हेलो साथीहरू, नमस्कार है। म सुजन हाल दुबईबाट। म यस मेरो युट्युब च्यानलमा चाहिँ दुबईका साना तथा ठुला न्युजहरू र अपडेटहरू, भिसाका अपडेटहरू लिएर आउने गर्छु र जब सम्बन्धी अपडेटहरू पनि हाल्ने गर्छु र दुबईको भ्याकेन्सीहरू पनि हाल्ने गर्छु है। आजको भिडियो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। र यो भिडियो मैले अलि धेरै पछि हालेँ है, किनकि धेरैजना साथीहरू वेट गरिरहनु भएको थियो र दुबईको भिजिट भिसाको अपडेटको बारेमा। किन भन्दा अब तपाईँको चाँडो गरेर चाँडो हालेर पनि केही हुने होइन, बुझ्नुपर्छ, रिसर्च गर्नुपर्छ, हुने हो होइन, राम्रो हो होइन, होइन नबुझिकन हाल्दाखेरि त्यो राम्रो हुँदैन। त्यसबाट तपाईँहरू चाहिँ तपाईँहरूको अब मलाई विश्वास गरेर बस्नेहरूलाई मैले उल्टो पाल्टो जस्तो पाएँ त्यस्तै एडभाइस दिएर पनि भएन नि त, होइन है। अब तपाईँहरूलाई आजको टपिकतिर जाउँ होइन। तपाईँको दुबईको भिजिट भिसाको बारेमा भन्नुपर्दाखेरि अहिले तपाईँको धेरै गाह्रो छ है। अहिले तपाईँको धेरै गाह्रो कसरी भयो भन्दा पहिलो कुरो त नेपालबाट आउँदै हुनुहुन्छ भने नेपालबाट नै धेरै प्रब्लम इस्यु गरिरहेछ होइन। त्यसपछि दुबईमा आउनु भएपछि पनि तपाईँको दुबईको इमिग्रेसनले चाहिँ तपाईँलाई रोकिरहेछ है। तपाईँलाई अहिले तपाईँको हरेक पहिला दुबईको इमिग्रेसनले केही खोज्थेन, तपाईँको भिजिट भिसा भएदेखि ठ्याक ठ्याक हालिदिन्थ्यो। अहिले तपाईँको यति गाह्रो बनाइरहेको छ नि, तपाईँको होटल बुकिङ खोज्छ। पहिला तपाईँको ticket dummy ticket return dummy ticket भयो हुन्थ्यो, अहिले तपाईँको ओरिजिनल खोज्छ। हेर्नुहोस् है खर्च कसरी बढ्छ। र 3000 दिराम तपाईँसँग ह्यान्ड क्यास हुनु पर्यो तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने। र नेपालबाट नै धेरै गाह्रो बनाएको छ, नेपालबाट नै इमिग्रेसनले रोकेको रोकै गरेको छ है। र दोस्रो कुरो, अस्ति भर्खर मेरो एउटा श्रीलङ्काको साथी ऊ भिजिट भिसा रिन्यू गर्न जाँदाखेरि यहीँबाट तपाईँको पहिला के हुन्थ्यो भने तपाईँको यहीँबाट exit Bahrain, Oman, Kuwait exit भएपछि तपाईँको सजिलो गरी आउनु पर्थ्यो। तर त्यो मान्छेलाई पनि तपाईँको दुबईको इमिग्रेसन रोक्यो, हेर्नु, डिपोर्ट गरिदिने, फर्काइदिन खोज्यो। तर उसले के गर्यो, लास्टमा 8000 तिरेर उसले फ्रिल्यान्स भिसा लगाउनु पर्यो। 24 घन्टा त्यहीँ बसेर फ्रिल्यान्स भिसा लगाएर ऊ आयो। हेर्नु है, अहिले एकदमै झन्झट छ। अहिले तपाईँको दुबईको भिजिट भिसा भनेको तपाईँको लाइक युरोप जस्तो बनाएको छ। तपाईँको ब्याङ्क एप्लाई गर्दाखेरि ब्याङ्क स्टेटमेन्ट दिनुपर्ने छ, तपाईँको पासपोर्ट पनि दिनुपर्ने छ, तपाईँको होटल बुकिङ पनि पहिले सब्मिट गर्नुपर्ने छ, टिकट पनि पहिले सब्मिट गर्नुपर्ने छ, अनि मात्रै भिसा अप्रुभ गर्ने भएको छ। र खर्च बढेको छ। यसरी गर्दाखेरि तपाईँहरूको 2 लाख 2.5 लाख रुपियाँ खर्च त्यत्तिकै जान्छ। त्यसैले मेरो एडभाइस भनेको तपाईँहरू दुबईमा भिजिट भिसामा आउनु भन्दाखेरि है, मलाई ध्यान दिएर सुन्नुहोस् है, दुबईमा भिजिट भिसामा आउनुभन्दा बरु तपाईँहरू वर्किङ भिसामै आउनुहोस्। म तपाईँहरूलाई त्यही सजेसन गर्छु है, वर्किङ भिसामै आउनुहोस् बरु। अब म यो च्यानलमा दुबई के अरे के भन्छ नेपालमा जाने डिमान्डहरू पनि हालिदिने गर्छु है। म तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गरेर बस्नुहोस् होइन। दुबईमा अथवा जुनै पनि गल्फ कन्ट्रीमा जुन नेपालको मेन पावरमा जाने भ्याकेन्सीहरू छ, म यो मेरो युट्युब च्यानलबाट म त्यो पनि हालिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ। त्यहाँ कन्ट्याक्ट गर्नुहोस्, जानुहोस्, आफै जानुहोस्, कुनै पनि त्यो दलालको भरमा नपर्नुहोस्। म हालिदिन्छु, तपाईँहरू फोन गर्नुहोस्, सोध्नुहोस्, तपाईँको डाइरेक्ट मेन पावरको नम्बरहरू राखिदिन्छु होइन। तपाईँहरू डाइरेक्ट सोध्नुहोस् र कति लाग्छ के लाग्छ गएर बुझ्नुहोस्, आफै जानुहोस्। दलालको भरमा गयो भने तपाईँको दलालले पनि खान्छ, उताबाट नि खान्छ, यताबाट पनि खान्छ, तपाईँलाई धेरै महँगो पर्छ। तपाईँहरू बरुभन्दा भिजिट भिसामा आएर 2 लाख सिद्धाउनुभन्दा बरु तपाईँहरू 2 वर्षको लागि तपाईँहरू ल ठिकै छ त, हाउसकिपिङमा आउनुहोस् न, क्लिनर भिसामा आउनुहोस्, तपाईँहरूलाई आइडिया हुन्छ, 1-1.5 साल काम गर्नुहोस् होइन, बुझिन्छ कसरी गर्ने के गर्ने भन्ने कुराहरू सबै बुझिन्छ। त्यसपछि यहाँ आएर काम चेन्ज गर्नुहोस् क्या। तपाईँहरूले अहिले भिजिट भिसामा आएर 2 महिनाको लाउनुहुन्छ, तपाईँहरूले काम पाउनु भएन भने त्यो 2 लाख सिद्धियो, फेरि तपाईँले रिन्यू गर्नुपर्छ कि नेपाल जानुपर्छ होइन। एटलिस्ट तपाईँहरूको फिक्स काम त छ र स्यालेरी पनि आउनु त ठाउँ छ नि है। मेरो चाहिँ एडभाइस तपाईँहरूको लागि अहिलेको लागि यो छ होइन, फिलहालको लागि। I don't know अब यो नेक्स्ट इयरबाट फेरि अब रुल्स चेन्ज हुन्छ हुँदैन त्यो थाहा छैन होइन। थाहा भयो भने त अभियसली म भनि नै हाल्छु होइन। त्यही भएर मेरो चाहिँ एडभाइस भनेको तपाईँहरूलाई भिजिट भिसामा आएर काम खोज्नु भन्दाखेरि तपाईँहरू चाहिँ काममै आउनुहोस् है। र जुनै पनि काममा आउनुहुन्छ मेन पावरमा आफै जानुहोस्, लागत कति लाग्छ किन यति धेरै लाग्यो भनेर तपाईँहरूसँग सोध्न सक्ने क्षमता छ, सोध्न सक्नुहुन्छ, बुझेर आउन सक्नुहुन्छ। दलालको भरमा परेर दलाललाई 50-60 हजार दिने, फेरि मेन पावरलाई 50-60 हजार दिने गर्दाखेरि तपाईँहरू फस्नुभएको है अहिलेसम्म। हेर्नु है, आफूले पनि केही गर्न खोज्नुहोस् है।
आफूले पनि बुझ्नुहोस्, आफूले गर्न खोज्नुहोस्। अब सधैँ अरूकै भर पऱ्यो भने त अरूले त खाइदिइहाल्छ नि, के भएर तपाईँले बुझेकै छैन, तपाईँलाई थाहै छैन, जति 5 लाख ल्याए 10 लाख ल्याए जति ल्याए नि किन मतलब भएर भएन नि है। यसमा पनि नबुझेका अझै पनि कुराहरू छ भने प्लिज मलाई कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला। यदि भिडियो मन पऱ्यो भने तपाईँको अब लाइक र सेयर पनि गरिदिनु होला होइन। र मेरो यसैमा मैले भनिहालेँ, यही च्यानलमा म तपाईँको दुबईको मेन पावरका डिमान्डहरू पनि अब लगभग डेली बेसिसमा हाल्ने गर्छु है त। ल, मेरो कतिजना भ्युवरहरूले कुरेर बस्नु भएको थियो, सायद क्लियर हुनुभयो होला है। तपाईँहरू भिजिटमा आउन चाहनुहुन्छ भने पनि म नआउनु भन्दिनँ होइन, तर पनि बुझेर आउनुहोस्, मैले भनेका कुराहरू अलिकति ध्यानमा राख्नुहोस् है। सकभर चाहिँ वर्किङ भिसामै आउनुहोस् म भन्छु है त। ल, आजलाई यति गरौँ है त। जय नेपाल।